कान्छी जाउँ घुम्न। औ आमै, हिलो हिलो भएछ नि, हिलोमा के लडीबडी गरेको? ल हामी गयौँ ल, अहिले खानेकुरा लिएर आउँछौँ ल, राम्रोसँग बस्नु। पानी पर्नै लागेछ। यस्तो मौसममा चाहिँ हामी दाजुभाइ जाँदैछौँ एउटा सामान लिन। हेरौँ कस्तो के हुन्छ है। बिहान त आज अचम्मै हो, हिउँ परेर। म त झ्यालबाट हेर्दै थिएँ कि, औ कमल सर, म त झ्यालबाट हेर्दैछु, पानी परिरहेछ, कस्तो आवाज नआएको, निन्द्रैमा हेरेको, यहाँ यत्रो पानी जमिसकेको छ। अब हाम्रो यो ओखरको बोट पनि हरियाली भएर आउँछ, ओखर खान मजा आउँछ।
के
ए स्याउहरूको यस्तो छ हाम्रो आज डाँडा गाउँको हालखबर। छुट्टीको दिन, हावा सुरु, दुई दिनपछि अब पुरा यहाँ है थरी थरीका गुलाफहरू हेर्न पाइन्छ। सही छ सबै। कदमको फल जस्तो देखिन्छ, कदम त होइन यो, के हो? नेपालको गाउँतिर पनि यतिको बाटो हुनु है राम्रो हुन्छ नि। धान सुकाउन, मकै सुकाउनेहरूलाई बडो स्वाद हुन्छ।
सुकाइरहेको हुन्छ कतिलाई।
सुकाइरहेको हुन्छ कतिले एकदमै। त्यसमा फेरि यस्तो डर हुन्छ बाइक चिप्लिने, मकैमा भयो धानमा, कति ठाउँ त एकदम ठाउँै नछोडी गर्छ क्या।
अनि मकै धानमाथि नै कुदाइदिने होइन।
अनि बाटै नछोडेपछि त के गर्ने त अनि, गाडी त लानु पऱ्यो अगाडि,
धान त फेरि चामल नै हुन्छ त फेरि।
निक्लिँदैन। ओखरको बोटहरू पनि यस्तो देखिन्छ, अब हरियो भएर आउनु थालिसकेको छ, फलै फल लाग्छ अब केही दिनपछि। सागहरू साग
त्यो नखाने भएर हेर्नु कति राम्रो
यस्तो कलकलाउने साग छ होइन, क्या मजा आएको छ हेर्दा, हेर्नु पालक जस्तै, तर पालक त होइन, खानु हुँदैन भन्नु, साउलाई सोधेको खानु हुँदैन अरे। ल ठिकै छ,
हेर्नु भएन आँखाले।
चस्मा ल्याउँदा हुन्छ नि, चिसो पानीले धुनु पर्दैन, मैले त पखालेको, चिसो पानीले धोएपछि अलिक सन्चो हुन्छ क्या। अनि यस्तो जाडोमा आँटेर आएको छ, के गर्ने त आज, भाले समाउने एउटा।
अनि
यता चाहिँ टन्नै छ लोकल कुखुराहरू यो एरियामा।
एउटै कुखुरा छ होला हो, 3-4 किलो हो।
आमामा हेर चेरीको बोट कस्तो फुल लागेको छ, बवाल छ
अघिल्लो हप्ता हामी आउँदाखेरि केही थिएन, अहिले त्यो अर्कोपल्ट आउँदा हरियो हुन्छ अरे।
हो। यो हरियो भयो भने चाहिँ अलिक अर्कै देखिने क्या वातावरणै, रमणीय रमाइलो के हो। आमामा कत्रो गाडी यार, म त के आएर टँ गर्दैछ भनेर त कहाँ परै जाने कि यहीँ बस्ने?
यहीँ बस्नु।
ल जाउँ बसौँ
अर्को हप्ताबाट त अब साइकल लिएर निस्किनुपर्छ हौ।
साइकल लिएर, ठिकै छ त। ल अब बस पार्कमा बसेर चढेर
साइकल पनि त्यत्तिकै राख्दा राख्दा बिग्रिनु लाग्यो।
साइकल त एउटा बिग्रिसकेछ। हाम्रो कार्यस्थल जाने बाटो
गयो गयो।
गयो, ल बसौँ, बस्ने के गर्ने। यो चाहिँ हाम्रो यहाँको बस पार्क। अब एकछिन बस कुरेर बस्नुपर्ने हुन्छ, बस आएपछि चढेर जाने। जाडो जाडो छ आज, घामै देखेको छैन, यस्तो बादल लागिरहेको छ है। पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने फेरि बिजोग रमाइलो हुन्छ। छाताहरू बोकेर हिँडेको छैन। फाइनली बस पनि आएको अवस्था।
कार्ड हुन्छ, यो चाहिँ डाइरेक्ट स्क्यान गर्ने होइन, बिल भए चाहिँ बिलमा हाल्ने, स्क्यान हुन्छ कि हुँदैन अब यस्तो देखाउँछ कि। ल कार्डमा पैसा सकेको अवस्था। यत्रो ठुलो बसमा 4 जना मात्रै यात्री, सरकारलाई फाइदा हुन्छ। यत्रो ठुलो बसमा 4 जना मात्रै यात्री भनेको कति ठुलो। लिडल मार्केट, लिडलमा छैन मान्छे। बस पार्क आएको अवस्था। एउटा नयाँ हालेको रहेछ, 100% नयाँ गाडी हालेको रहेछ।
ए त्यो 28 नम्बर हामीहरू जाने चाहिँ
28 नम्बर। यो चाहिँ सपिङ सिटी गलतीको टोइलेट जाने बाटो यति लामो छ, यति लामो छ। ओखल कति रहेछ, कति सानो त हौ, सही हुने रहेछ है। लाने हो आलु तास्ने चाहिँ हेरौँ न हौ। यस्तो यस्तो डोरी पनि आउँदो रहेछ नेपालबाट।
नेपाल
यो रोमानिया नेपालबाटै होला। के लेखेछ मेड इन
मोन्ताजहरू मोन्ताज। अब के लेखेको साँच्ची
सोफिया हो कि के लेखेछ सोफिया। आलु तास्ने खोजेको, आलु तास्ने भेटिँदैन यार।
छ त यहाँ
ए यहाँ रहेछ त। कति महँगो त यार, 11 रुपियाँ 12 रुपियाँ, त्यसलाई 19 20 भनौँ न। यसलाई कति छ? 5 रुपियाँ। के लाने? आलु तास्ने होइन यो?
मिस्टी
लु एउटा समय यो, तर यो ब्यालेन्सै हुँदैन आलु कसरी तास्नु? राम्रो भनेको यसमा हुन्छ, यसमा त ब्यालेन्सै मिल्दैन जस्तो लाग्यो मलाई। सकिन्छ
खै नकाटेसम्म के हो
यो पनि रहेछ त। के साह्रो महँगो त, 25 रुपियाँ।
यो होइन ए खाली खाली हो नि
भेटाइयो? भेटायो भने त राम्रो हो त। खोइ कहाँ छ? राइस कुकर खोजेको। यही रहेछ। कति हो?
यही त होला त। अब कुन चाहिँ हो?
139 छ त।
कहाँ लेखेको छ 139? यो चाहिँ हो नि, कुन चाहिँ हो? यो हो कि
त्यो होला त्यसो भए। खोलौँ खोलौँ हेरौँ।
2.3 को
2.3 हो
109 रुपियाँ।
होइन,
के नाम के लेखेको छ?
APART part apart. यो त होम लेखेछ।
मिल्छ मिल्दैन?
के फर्क
यो निकालेर हुन्छ, यो ठुलो खुला रहेछ कि टन्नै रहेछ नि।
ल उयो नै झऱ्यो यार। यो कहाँ कसरी अड्काएको थियो यो? अर्पत गिफ्ट ओरे होम, होम होइन होमै होम HRC 50 कता लेखेछ यहाँ हेरौँ त। यहाँ अपार्ते गादर ओरेज कता छ?
सिसाको रहेछ।
सिसाको छोप्ने, यो पनि सिसाकै हो। त्यो घ्याप्पो छोप्ने खालको त पाउँदैन रहेछ हौ। कसरी अड्काएको थियो यो यार?
कति लिटर भयो?
2.5 कसरी अड्काएको थियो यो?
राम्रो छ। आज चाहिँ हाम्रो यहाँ राइस कुकर छानिँदैछ। के रहेछ केबल? भात उगाउने चम्ची रहेछ यो। हालौँ मिलाएर
के छ लग्ने हो? के छ विचार?
लैजाउँ न अब, लैजाउँ लैजाउँ। के छ विचार? यो 2-3 वर्ष पुगिहाल्छ। अरू अरू त मलाई कति महँगो महँगो भयो। 139, 109। त्यो लिने कि नयाँ लिने?
कसरी लियो हँ? पुरानो हो त नि यो त नयाँ हो त।
त्यो पनि हो, र पनि अब डिस्काउन्ट रहेछ। ल है साथी हो, हजुरलाई पनि के भन्छ राइस कुकर चाहिएको छ भने चाहिँ
ल निकाल्नु एउटा नखोलेको सिल नखोलेको निकाल्नु।
राइस कुकर यहाँ छ है सस्तोमा। ल ए यो नम्बर हालिदिउँ यार। लगभग 200को राइस कुकर 110 रुपियाँमा, 109 त होइन 110 अफर चल्दैछ यहाँ।
त्यहाँ लगाउनु पर्छ होला हौ।
पर होला होला त्यहाँ लाग्नुपर्ने होला त। यहाँ सलुत सलुत।
Nu, nu vreți să accepte
110.
Sau cel mai sigur.
110. 110.
Da,
Nu, nu, nu. 110.
Da, am scris și nu mai lăsăm. Cash sau cash? Cash sau
Cash.
O HD 10. 110. Am întrebat judecător, care am judecător de jos prețul și am luat judecătorul.
Pe aici, intră în România, suntem în România.
110.
Acum îl desfăcut, nu?
Am ce mai departe am pus
हेर्नु पाएन। 110मा राइस कुकर किन्यो।
अन्त बाहिर
बाहिर भन्नाले अरू अरू मार्केट यहाँ सस्तो पाउँछ त, सस्तो के पाउँछ?
ए लेडिज मात्र हो यहाँ त।
ट्याक्स ए इमाग त्यहाँ रहेछ जाने।
जुत्ता पाउँछ र
इमागमा एउटा उयो हेर्नु त 200 पर्छ यार, पैसा छैन होइन।
के चाहिँ
इमागमा अस्ति हामी छिरेको होइन। हो नछिरौँ
के रे नछिर्ने
नछिरौँ जुत्ता हेर होइन। अब किनमेल गरेर निक्लेको अवस्था, बाहिरको चिसो। कताबाट जाने अब? जाउँ यतैबाट। तेरिका
झोला निकाल्नु र झोला राख्नु।
कानसान खान्छ त। अब यत्रो उयसमा राइस कुकर
अर्को है अर्को
मिलाएर ठिकै भयो त। के छ टेक्नोलोजी। ल जाउँ। ओ सपिङ सिटी गलतीबाट चाहिँ हिँडेको अवस्था। यही मार्केटमा हो किनमेल गरेको।
मौसम पनि कति सफा छ आज, एकदम क्लियर कट होइन त। बिहान चाहिँ हिउँ परेर दिमाग खराब गरेर एकछिन चकित बनायो, तर अहिले भने मौसम क्लियर भएको अवस्था। यताबाट ल ल हामी चाहिँ अब यताबाट लाग्छौँ।
आउनु।
म्याकडोनल्ड पर चाहिँ म्याकडोनल्ड देख्न सकिन्छ।
जाने हो त म्याक्डोनल्ड?
ए म्याकडोनल्ड खानु हुँदैन हौ, म्याकडोनल्ड खानु हुँदैन, छेरपाटे लाग्छ।
हो, पहिला खाइहालौँ न छेरपाटे, लाग्ला नलाग्ला त पछि थाहा हुन्छ।
छेरपाटे लगाए चाहिँ बान्दा लगाउँला होइन। अनि किनमेल पनि गरियो, किनमेल पनि गरियो। अब के छ त विचार?
के छ बिचरा, अब जाने नयाँ लुगामा भात पकाउने खाने, लबक लाएर सुत्ने,
उद्घाटन गर्नु हुँदैन हौ अहिले, शुभ साइत हेरेर गर्नुपर्छ। अलिक शुभ साइत हेरेर गर्नुपर्छ।
छोपेर झोला हाल्ने र
मेसेन्जर कतारमा काम गर्दाखेरि एकजना काले थियो, उसले अब के अरे तिमीहरूको देशमा यसलाई के भन्छ भनेको मेसेन्जर भन्थ्यो कि। हुनु पनि हो, पहिला पहिला यसैले मेसेज पठाउँथ्यो होइन यताउता। एकछिन सिट डाउन गरौँ। ओह यो के भन्छ लिडलको आडमा त्यो लिडल मार्केट देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ राउन्ड बोर्ड रहेको छ, राउन्ड बोर्ड ट्राफिक रहेको छ, ट्राफिक लाइट, राउन्ड बोर्ड लिडलको आडमा। बाफ्रे कस्तो हावा चिसो चलेको है, भर्खर जाडो पलायो जस्तो क्या, जाडो सुरु भएको अवस्था। कति मजाको छ आज मौसम। टिकटको दाम पो बढेर म त छक्क परेँ यार। कस्तो मजाको हरियो भएर आयो अब होइन, पुरा सहर गाउँ हरियोपनले हरियोपन बढ्दै गरेको अवस्था। अस्ति अस्ति कस्तो उराठ लाग्दो देखिन्थ्यो, खतरा देखिन्थ्यो त, टक्क गोलो।
जाडो भएन,
जाडोको त हामी हिउँ भगा देंगे।
कानमा चिसो भएर
रुममा छिटो गएर खाजा खाएर आराम गर्नुपर्छ। जाने केटाहरू कोठामा
हुनु नि।
उहीँबाट क्रस हुनु पर्थ्यो, उहीँबाट चाहिँ उता त उयो नै छैन त, जेब्रा क्रस। यहाँ त 200 पो अरे त हौ फाइन। राजा यता यता कसले बाटो काट्दाखेरि मिस्टेक भयो भने 200 रुपियाँ चट।
कसले भन्यो?
एउटा टिकटकमा हालेको छ त एकजना बहिनीले, त्यही भएर बाटो काट्दा चाहिँ एकदम होसियारपूर्वक बाटो काटौँ, नत्र चाहिँ फेरि लु जाउँ जाउँ जाउँ। यहाँ त उयो पनि छैन, परबाट ट्रेन आउँदैछ, जाउँ जाउँ क्रस भइहालौँ। लाइट बलेको छैन,
रोक्नु रोक्नु, आउनु आउनु।
रोक्छ क्या हिँडेको मान्छे, घचक्क नरोकौँ न यार।
गाडी स्पिडमा आयो जस्तो लाग्यो मलाई।
गाडी त स्पिडमै आउँदै थियो, लाइट साइट छैन। तेरिका भाँडा खन्द्रेङ जिन्दगी लन्द्रेङ भन्दा यस्तो हाँस उठ्छ यार। को मान्छे हौ यो, चिने चिने जस्तो लाग्यो। तर हो हुन्छ। हेलो साथीहरू, हजुर चाहिँ अब टिकट यसरी काटिन्छ है यहाँ। हजुर अब लोकल बसमा ट्राभल गर्नुहुँदैछ भने चाहिँ यसरी टिकट काट्नु होला। यहाँ दबाउनुहोस्, त्यसपछि पैसामा, त्यसपछि यहाँ। अहिले चाहिँ टिकटको दाम बढेर 3.5 भएछ, अब पहिला पहिला 2.5 थियो। यसरी पैसा हालेपछि यसरी खोइ त के भयो यार, पैसा गएन त, के गर, पैसा किन जाँदैन रे? यहाँबाट पैसा भनेपछि यहाँ तपाईँको 1.5 रुपियाँ फिर्ता आउँछ। टिकट आयो, यहाँ 1.5 रुपियाँ पैसा। टिकटको दाम त एकैचोटि 8 आना बढाउनु नि 1 रुपियाँ बढाएछ त। हजुरको यसरी टिकट काटेर चाहिँ ट्राभल गर्नु होला, नत्र चाहिँ फाइन लाग्छ दरो। यहाँ चाहिँ गलती एरियामा 70 रुपियाँ फाइन छ। हजुरको यो टिकटको चाहिँ स्क्यान नगराएसम्म चाहिँ 24 घन्टा डेट हुँदो रहेछ। हजुरहरूले चाहिँ अब स्क्यान गराउनु भयो भने 1 घन्टा मात्रै डेट हुन्छ। 1 घन्टासम्म चाहिँ जता पनि हजुरहरूले ट्राभल गर्नु सक्नुहुन्छ यो टिकटबाट। स्क्यान गराएको छैन भने चाहिँ 24 घन्टासम्म यसले काम गर्छ है साथीहरू। यस्तो छ। हामी चाहिँ अहिले बस पार्कमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ मजाको दृश्य। पर ठुलो ताल छ।
यो के रहेछ यार यत्रो यो सेतो उस?
यो खोइ ए खोइ चुला जस्तो पनि हालेछ। यता चाहिँ बस पार्कमा छौँ अहिले हामी। यहाँ चाहिँ अहिले यो 28 नम्बर बस चाहिँ इलेक्ट्रिक बस हालेको छ दुईवटा। एकदम दामी, साउन्डै आउँदैन, क्या मजाको आफ्नै गतिमा हिँड्छ। यस्तो बस चाहिँ दुईवटा हालेको रहेछ। ए दुईवटा अरू कतिवटा त हालेछ। फुल इलेक्ट्रिक। यिनीहरू पनि इलेक्ट्रिकै हो, तर यो चाहिँ डाइरेक्ट इलेक्ट्रिकबाट चल्ने, त्यो चाहिँ चार्जिङ सिस्टमको रहेछ। यो चाहिँ हजुर सक्नुहुन्छ 102 नम्बर पुरै यसरी लाइनबाट चल्ने। हामी चाहिँ यो सानो बसमा चढेर जानुपर्ने हुन्छ। 39 नम्बर, हाम्रो चाहिँ 40 नम्बर आइपुगेको छैन। लगभग बितिसकेको अवस्था। भोलिदेखि फेरि ड्युटी सुरु, 5 दिन 8 देखि 5 ननस्टप दिनुपर्ने हुन्छ। यसरी लाइन जोड्दैछ गाडीले, कि सफा गरेर जोडेको होला नि। यसरी दुइटै लगाएपछि गाडी मजाले सरर र कुद्छ। त्यो पनि सफा गरिरहनु पर्ने रहेछ, के के जाम लाग्दो रहेछ जिङ्कहरू। हजुरहरूलाई चाहिँ यहाँ स्क्यान कसरी गराइन्छ यो पनि म देखाउँछु। हजुरको कार्ड भयो भने त डाइरेक्ट गर्नुपर्छ होइन, माथि बस्नु न। हजुरको चाहिँ अब टिकट काट्नु भएको छ भने चाहिँ ठ्याक्क यहाँ बिलमा दबाउने, त्यसपछि यसरी तल स्क्यान हुन्छ होइन, यसरी देखाउने। खोइ त भएन त, यसरी बिलमा दबाउने अनि हजुरको हरियो बल्नुपर्छ। ओके हो। यसरी चाहिँ यहाँ चाहिँ दुईवटा भाषामा छ हजुरको, यो रोमानियन भाषा र युके भाषा होइन, युकेको इङ्ग्लिस। साउ गयो अरे कता बुना जीव आमै पो आउनु भएछ। हेरौँ यहाँ सुतुवा धुपी कहिले उठ्दैन, जहिले सुतिरहेको मात्रै हुन्छ। सुतुवा धुपी त यहाँ आएर देख्यो, सुतुवा धुपीको लडाइँ त धुपी अरे। अघि बढो। यो मुनि त सर्प यहाँ खासै देखिँदैन, सर्पहरूलाई त यो स्वर्ग यो ठाउँ। आम्मा म यहाँ फुल हेर्नु न, फुल कति मजाको यार, सानो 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 कति मजाको देखिन्छ। कति माथि छ, भर्खर 2 बजे जस्तै। घाँस पनि कत्रो कत्रो भएछ। ओ सोरी है सोरी, के साह्रो ठुल्ठुलो घाँस। नेपाली काम पनि हट्दैछु, दसैँ मनाउनु हुन्थ्यो। ल ए नरिसा है नरिसा साइला। आमामा सिकार त ठुलै छ त, भाग्नै भाग। हाम्रो नयाँ राइस कुकर जम्मा 1 लिटर चामल, 1 केजी चामल पाक्ने रहेछ। के चामल पाक्ने रहेछ नयाँ राइस कुकरमा। ल सबै कालै कालो आएछ त हौ, भात निकाल्ने पनि कालो। त पहिलाको राइस कुकर थिएन यस्तो चम्ची।
भात गोलो हुन्छ नि। थियो नि।
यो केबल भइहाल्यो। है साथीहरू, हजुरलाई पनि चाहिएको छ भने राइस कुकर हजुरलाई पनि राइस कुकर चाहिएको छ भने चाहिँ क्यारीफोरमा जानु होला। यहाँ सपिङ सिटी गलतीमा 2.3 लिटरको राइस कुकरलाई चाहिँ अहिले 200 पर्नेलाई 110मा दिइरहेको छ अफरमा। ऐसा है सिस्टम
यार भाइ, क्या बात करता है यार।
होइन। म त यो अब त्यो पुरानोमा त पानी झर्ने छ नि त यस्तो, यसमा त छैन नि।
यसमा छैन।
अनि म त यो के रहेछ भने त ठक्क यहाँ हालेपछि
कुन कम्पनी हो?
होम यहाँ हालेपछि यो चम्ची अड्याउनै पो रहेछ त ठ्याक्कसँग। हेर टेक्नोलोजी। आशा आशा यो पनि ठिक हो सिस्टम। ल त अब चट्टसँग। ए साथी हो, आज चाहिँ हाम्रो चिकन स्पेसल। हजुर पनि नजिकै हुनुहुन्छ भने आउनुहोस् है। यस्तो छ आजको हाम्रो सब्जी पाक्ने क्रम जारी छ। तेरो आज चाहिँ छुट्टीको दिन हल्का रमाइलो भन्दा पनि होइन, स्पेसल खाना त खासै मिठो पकाउन आउँदैन होइन, र पनि के गर्नु परदेशमा पकाउनै पर्यो। कतिपय साथीहरू खाना पकाउनु भएको हुँदैन नेपालमा होइन, यहाँ चाहिँ लास्टै टेन्सन हुन्छ उहाँहरूलाई। हाम्रो नयाँ राइस कुकरमा मार्सी चामलको भात पाकेको अवस्था बबाल भएछ बबाल। रोमानियामा चाहिँ जाडो हरायो यो साललाई भनेको त फेरि जाडो पो सुरु भयो त हो। हाम्रो गाउँघरतिर चाहिँ पङ्खा बिना सुत्नै सकिँदैन अहिले पनि होइन, यहाँ चाहिँ फेरि जाडो सुरु भएको अवस्था। अझै यो हप्ता जाडै जान्छ होला, त्यसपछि चाहिँ फेरि टेम्परेचर बढ्छ कि। यहाँको टेम्परेचर चाहिँ मान्नुपर्छ, बढ्दै बढ्दै जान्छ फेरि ह्वात्तै घट्छ,